आजको दिनमा बजार र उपभोक्ताहरू चेन्ज भइरहेका छन् र त्यही अनुसारले जुन कम्पनीले आफूलाई छिटो एडप्ट गर्न सक्छ, छिटो आफ्नो स्ट्राटेजी र आफ्नो प्रोडक्ट्सहरूलाई त्यो बजारसँग, उपभोक्तासँग अलाइन गरेर अगाडि बढ्न सक्छ, त्यही कम्पनी नै विनर हुन्छ। र म यो कुरामा एकदमै विश्वस्त छु। I am a firm believer that हरेक समयमा, कुनै पनि समयमा, कुनै पनि कम्पनीमा कहीँ पनि इम्प्रुभ गर्ने र अगाडि बढ्ने ठाउँहरू प्रशस्त हुन्छन्। र यशोदा फुड्सले चाहिँ नेपालमा आउँदो दिनहरूमा एउटा भनौँ न एउटा एचआर मोबिलाइजेसनको नयाँ फेज पनि सुरु गर्नेछ, जसमा चाहिँ हामीले नेपालको यङ ट्यालेन्ट्सहरूलाई इन्भाइट गर्छौँ to join hands with us and take the you know and be the part of this successful journey. अहिले because of इन्फ्लेसनरी प्रेसरले गर्दा होइन, महँगाई बढेको क्रममा चाहिँ ग्लोबली नै एभ्री इकोनोमी is struggling होइन, सबै ठाउँमा नै यो समस्या सबै ठाउँमा नै देखिएको छ। बट स्टिल भनौँ न एउटा खाने पिउने सामानको एउटा बजार छ, त्यो 5% 10% खुम्चिएला in a given period of time होइन। त्यस्तो परिस्थितिमा पनि जुन कम्पनीले अघि नै मैले भने, जुन कम्पनीले आफूलाई एडप्ट गर्न सक्छ, त्यो परिस्थितिको लागि आफ्नो स्ट्राटेजी चेन्ज गर्न सक्छ, त्यो कम्पनीले आफ्नो लागि आफ्नो ठाउँ बनाएर अगाडि बढ्छ, आफ्नो बजार पनि विस्तार गर्न सक्छ। र this has happen होइन, अरू अरू कन्ट्रीमा पनि भएको छ र यहाँ पनि हुन्छ। यो एउटा म्याक्रो फेनोमेना हो भनौँ न, महँगाईको कारणले, इन्फ्लेसन प्रेसरको कारणले चाहिँ र मान्छेको, नेपालीहरूको इन्कम जुन इन्फ्लेसनको अनुपातमा नबढेको कारणले डिस्पोजेबल इन्कम जुन कम हुन्छ, त्यसको कारणले डिस्क्रिसनरी जुन स्पेन्डिङ हुन्छ त्यो चाहिँ कम हुँदै जान्छ। त्यसले गर्दाखेरि एउटा मेजर सेगमेन्ट भनेको एफएमसिजी सेगमेन्ट हो, जसलाई चाहिँ इम्प्याक्ट आउँछ, कन्ज्युमर ड्युरेबल्सलाई इम्प्याक्ट आउँछ। त्यो कुरा अब अहिलेको परिस्थितिमा हामी जस्तो कम्पनीले we have to take in our stride. Our confidence is still as good as yesterday र हामीले आफूलाई यस परिस्थितिमा आफूलाई एडप्ट गर्छौँ र अगाडि बढ्छौँ।